थोड़ी काम करना है, चैन भी टाइट करना है।
ये होने दो, उसके बाद कर लेना। आधा घंटा रुकना पड़ेगा।
पानी लाने सुरुङ चाहिँ सुरुङको गेट यो तयार भएको छ।
जल्दीबाजी मत क्या करो कभी भी।
लोवर के अरे अरुण थर्डको ड्याम साइड फ्याक्सिन्दा मा चाहिँ यहाँनिर पुखुवा पावर हाउसमा लाने गेट चाहिँ यहाँ बनिसकेको छ साथीहरू।
ये बूमर हटेगा, यहाँ बोनट सोनट जो लगेगा, जगह नहीं है। ये जब तक होगा नहीं मैं लगने नहीं दूंगा कोई भी।
र यो वाल चाहिँ यहाँनिर
नेपाली बात नहीं आता है, नेपाली बात
पाली नहीं आता है।
यो भित्तालाई एकदम टाइट गर्ने कामहरू यहाँ भइरहेको छ।
ये है ना तुम्हारा अफसर जी, अफसर जी, अफसर जी,
र
वो आ रहा है आपका नेपाली में।
सुरुङ चाहिँ त्यहाँ हामीले देखिरहेछौँ। त्यो चाहिँ अहिले जुन त्यहाँबाट चाहिँ गाडी वारबेर गरिरहेको छ, तर खासमा चाहिँ पछि यो ड्याम साइड बनिसकेपछि पानी छिराउने ढोका चाहिँ यो हो। यसको अंदर त पानी पास होने का सुरुङ है, है ना?
पानी पास जो है, पानी आएगा, पानी जाएगा इधर।
हाँ, बाद में डैम इधर बन रहा है,
डैम आएगा बन रहा है,
नया न्यू ड्याम।
न्यू डैम। सब बस बड़ी है। और जी हड़बड़ा मत करो,
सेफको लागि, आफ्नो सेफ्टीको लागि।
यसैको लागि यो चाहिँ पछि नझरोस् भनेर,
यहाँ तो फूल नहीं लग पाएगा, जगह नहीं है।
हजुर, नझरोस्।
पहिरो जान्छ भनेर
हजुर, पहिरो जान्छ, यो भित्ताहरू थामिनु पर्यो नि त।
जहाँ इधर है तो लगा दो, इधर अगर आ जाता तो
थामिनु पर्यो।
तपाईँको यो भित्ताहरूमा 12-12 मिटरको यो देखिराख्नु भएको छ नि, 12-12 मिटर भित्र हालेको छ होइन।
उधर तो लगेगा नहीं, उधर सारा इधर अगर आएगा तो लगा दो, लेकिन यहाँ भी तो पाइप सब गया है।
अनि त्यसमा 12 मिटर भित्र हालेर फेरि सिमेन्टको खोला हालेको छ। हजुर, जति जान्छ।
सही चैन का कैसे आएगा?
हजुर,
चैन मशीन कट जाएगा सारा पाइप।
अब यहाँ चाहिँ नि जस्तै पानी चाहिँ कहाँबाट डाइभर्ट गरेको छ यो चाहिँ के अरे
अहिले काम गर्नको लागि
कहाँबाट बन्द गरेर त्यो हाल्ने सुरु चाहिँ कुन हो? दुलो
हाल्ने सुरुङ तपाईँको उता पुखुवा लाने उयो पारीको गेट हो।
पुख लाने त्यो गेटहरू।
यही हो, यही हो गेट हो खासै।
हजुर हजुर हजुर,
भाइ हामी चाहिँ यहाँबाट सुरुङ भित्रबाट पुखुवा हामी जान खोज्दैछौँ, मिल्छ भन्ने कुरा आयो, दिन्छ अरे हो?
पुखुवा जानु मिल्छ मिल्दैन? त्यो चाहिँ तपाईँहरूले सुरक्षाकर्मीहरूसँगै कुरा राख्नु।
कहाँ कुरो राख्नु पर्यो सुरक्षाकर्मीहरूसँग?
हजुर,
किन मान्छेहरूले आवत जावत गर्दैछ, हामी चाहिँ सर्ट वे।
किनकि यो प्रोजेक्ट पहिला बनाउँदाखेरि नै सुरक्षाको जिम्मा नेपाल सरकारले लिएको रहेछ, त्यही भएर सुरक्षाकर्मीहरूलाई नै सोध्नुपर्छ। हाम्रो नेपाली सुरक्षाकर्मीहरू यहाँ तल यहाँ माथि।
ए हो।
ल अब हामी चाहिँ यो अरुण थर्डको ड्याम साइट अहिले फ्याक्सिन्दामा आइपुगेका छौँ। र हामी यो अब म तपाईँहरूलाई चाहिँ यहाँको ड्याम साइट कस्तो कसरी बन्दैछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। अरुण सभ्यता युट्युब च्यानल अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा कमेन्ट गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला।
हेरेर लाइक सेयर गरिदिनु होला, सब्सक्राइब।
खास गरी यो सुरुङ चाहिँ पावर हाउसमा पानी लानको लागि टनेल खन्नको लागि प्रयोग गरिएको सुरुङ हो।
यता जाउँ न त बाबु, सुरुङ हेरौँ, मुख चाहिँ हेरौँ न, भित्र पसेर कस्तो रहेछ।
यो चाहिँ अरुण नदी हो। अब यो खोलाको साइडबाट चाहिँ यो सुरुङ खनिएको छ। यो सुरुङ खनेर चाहिँ यहाँबाट चाहिँ पुखुवा पावर हाउसमा पानी छिराउनको लागि खनिएको सुरुङ हो यो फ्याक्सिन्दा ड्याम साइडतर्फको। म तपाईँहरूलाई यसको मुख देखाइरहेको छु। अलिकति भित्रसम्म जानु मिल्छ हजुर? मिल्दैन है? के कारणले नमिल्ने?
यहाँ जाके फोटो करो अंदर में।
ए यहाँदेखि उता जानु नपाउने। ल यो हो फ्याक्सिन्दाको ड्याम साइडको सुरुङ चाहिँ।
यहाँ से अंदर पाउँछ अरे।
अभी रिक्स है ना, अभी पूरा बना नहीं है,
ओ बनाना ये ओ हाँ ओ अंदर विजिट करने को अभी मना है, परमिशन लेना पड़ेगा।
तो बनाना टाइम लगेगा ना, पूरा कंक्रीट का होगा, परमिशन लेना पड़ेगा।
ओ ठीक है। ल अब हामी यो सुरुङमा भित्र छिर्न पर्मिसन नपाएपछि हामी अब यो चाहिँ कसरी चाहिँ पानी डाइभर्ट गरेर चाहिँ त्यहाँ बाँध बाँधिँदैछ भन्ने कुरा चाहिँ हेर्नको लागि त्यतातर्फ लागिरहेका छौँ साथीहरू। पारीबाट देखिएको त्यो जुन जसरी हामीले चाहिँ पारीबाट देखेको थियौँ त्यो वालहरू कङ्क्रिट गरिँदै थियो, त्यो चाहिँ वारीबाट हेर्दा चाहिँ यस्तो देखिँदैछ साथीहरू। यो सुरुङलाई बाँध्नको लागि चाहिँ यस्तो खालको रडहरू चाहिँ प्रयोग गरिएको छ, एकदम ठुल्ठुला रडहरू। यसले चाहिँ वालहरूलाई कस्ने, सुरुङभित्र चाहिँ कङ्क्रिटिङ गर्ने कामहरू चाहिँ यो रड लगाएर चाहिँ गरिने गरेको छ।
फ्याक्सिन्दा
फ्याक्सिन्दा ड्याम साइट, फ्याक्सिन्दा ड्याम साइटको भ्रमणमा छौँ हामी। ल हामी चाहिँ अब पानीलाई कसरी डाइभर्ट गरेर चाहिँ यहाँ बाँध बाँधिँदैछ भन्ने कुरा चाहिँ हेर्न गइरहेका छौँ र म तपाईँहरूलाई देखाउन पनि लागिरहेको छु।
खनेर बनाउँदा त के के
यसरी चाहिँ यहाँनिर पुरै ड्याम बाँधिँदैछ, यसरी बाँधिँदैछ साथीहरू। अब यो ड्याम बाँधेपछि यो अरुणको पानीलाई चाहिँ त्यहाँ पर देखिने गेटबाट चाहिँ भित्र छिराइन्छ।
गाडी जाने बाटो त सानो बाटो छ नि।
ए हामीले माथि पारीबाट माथि हेरेको वालहरू चाहिँ यताबाट हेर्दा यस्तो देखिन्छ। अब यो पुरा यसरी बाँध्दै बाँध्दै माथिबाट यहाँ तलैसम्म ल्याउने योजना छ।
यो बाहिर बाहिर उ गरेको थियो भने सबै पिल्सिएको रहेछ क्या यो।
अझै पुरै वेल्डिङ हुँदैछ ढलानको निम्ति।
त्यो ढलाइ गर्दै रहेछ मेसिन त्यहाँबाट गएर मसला माथि पुगिहाल्छ उठि।
यो ड्याम बाँधेपछि त्यहाँ पावर हाउसमा लैजाने पानीको गेट चाहिँ त्यहाँनिर बनिरहेको छ, जुन हामीले पारीबाट देखेका थियौँ। यतापट्टि चाहिँ यसरी बनाएको छ पुरै। त्यो माथि देखिने वालले चाहिँ अस्थायी ड्याम बाँध बाँधेर त्यहाँबाट चाहिँ पानी डाइभर्ट गरेर यता यो भित्ताको मुनिबाट चाहिँ त्यहाँ पानीलाई त्यता पास गरिएको छ। त्यता पानी पास गरेपछि यहाँ चाहिँ यसरी ड्याम बाँधिँदैछ। यो चाहिँ सङ्खुवासभा जिल्लामा बन्दै गरेको अरुण तेस्रो जलविद्युत आयोजना हो, जुन 900 मेगावाट विद्युत चाहिँ उत्पादन गरिँदैछ यस प्रोजेक्टबाट। ऊ अब चलायो नि त, उसले सुई पार्यो, उसले चलायो। यो चाहिँ यो ड्याम साइडबाट चाहिँ पावर हाउसमा पानी जाने गेट चाहिँ यसरी बनिएको छ र यो गेटबाट चाहिँ यो यसको मुनिबाट सुरुङ खनिएको छ र यो सुरुङ मार्फत पावर हाउसमा जान्छ। र अघि मैले तपाईँलाई जुन सुरुङ देखाएँ त्यो चाहिँ एउटा अब शाखा सुरुङ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ पानी हाल्ने गेट यताबाट हेर्दा यस्तो देखिन्छ, देखिरहेको छ। यो अस्थायी ड्याम हो। अहिले जुन ड्यामबाटले चाहिँ यो अरुणलाई चाहिँ डाइभर्ट गरिएको छ। अहिले म तपाईँलाई नजिकै गएर देखाउने छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। ल, हामी अब यो अरुण तेस्रोको अस्थायी ड्याम भएको ठाउँमा आइपुगेका छौँ। हेर्नुहोस्, पानी चाहिँ यहाँबाट छिराइएको छ।
पछि बाढी आउँदा पनि यो भिन्नै खालको।
यहाँबाट पानी छिरेर उतापट्टि निस्किएको जुन तपाईँहरूलाई मैले देखाइसकेँ। र अब यहाँबाट चाहिँ पावर हाउसमा जाने गेट चाहिँ यस्तो देखिन्छ। अनि यो पुरै माथि लेभलसम्म चाहिँ बाँध बाँधेर चाहिँ ल्याउनु पर्यो। त्यस पछाडि चाहिँ पावर हाउसमा पानी छिर्छ। अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ कस्तो बन्यो त तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु। र यो नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। यस सुरुङबाट चाहिँ 900 मेगावाट विद्युत उत्पादनको निम्ति फ्याक्सिन्दा ड्याम साइडबाट चाहिँ कुखुवा पावर हाउसमा चाहिँ पानी खसाल्ने सुरुङ हो यो। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। सुरुङ कस्तो बन्दो रहेछ जलविद्युत आयोजनाको लागि भन्ने कुरा तपाईँहरूले यहाँ स्पष्ट रूपमा देख्न सक्नुहुनेछ।